काठमाडौं–निजगढ द्रुत मार्ग फास्ट ट्र्याक निर्माणका लागि नेपाली सेनाले 4 वर्षभित्र सक्ने गरी जिम्मा लिए पनि त्यो कोरोना भाइरस प्रभावित बनेको छ। फास्ट ट्र्याक निर्माणको काम 4 भदौ 2080मा सक्ने सेनाले प्रतिबद्धता जनाएको थियो, तर कोरोना भाइरसको असरका कारणले फास्ट ट्र्याक निर्माणमा असर गरेको भन्दै सेनाले निर्माण अवधि थप गर्ने संकेत दिएको छ। बहुप्रतीक्षित काठमाडौं–निजगढ द्रुत मार्ग फास्ट ट्र्याक निर्माण कहिले सकिन्छ भन्ने धेरैलाई चिन्ताको विषय बन्दै गएका बेला आर्थिक वर्ष 2080-81 भित्र निर्माण सक्ने लक्ष्य लिए पनि निर्माण अवधि 7 महिना थप गर्ने पक्षमा सेना रहेको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले कोरोना भाइरसको प्रभाव तथा अन्य प्राविधिक समस्याले गर्दा फास्ट ट्र्याक निर्माण अवधि 7 महिना नै तलमाथि हुन सक्ने बताएका छन्। सेनाले द्रुतमार्ग निर्माणको जिम्मा लिँदा विक्रम सम्वत 2080 भदौ 4 गते निर्माण सम्पन्न गर्नुपर्ने म्यान्डेट पाएको थियो। तर फास्ट ट्र्याक निर्माणमा कोरोना भाइरसको प्रभाव लगायत अन्य जग्गाको मुआब्जादेखि पुल सुरुङ मार्ग निर्माणको काम अगाडि नबढ्दा ढिला भएकाले निर्माण अवधि पछाडि धकेलिएको सेनाको भनाइ छ। कोरोना महामारीका कारण द्रुतमार्ग निर्माणको काम करिब 7 महिना रोकियो। त्यही महामारीमा काम रोकिएको 7 महिना अवधि नै थप्न लागि सेनाले जनाएको हो। कोरोना महामारीले फास्ट ट्र्याक निर्माणमा पनि असर पारेकाले सोचेको जस्तो परियोजनाको प्रगति भएको छैन। निर्माण सुरु भएदेखि अहिलेसम्म भौतिक प्रगति 11.11% मात्रै भएको छ। चालु आर्थिक वर्ष 2077-78 का लागि लक्षित काम सबै सकिँदा कुल परियोजनामा 5.10% भौतिक प्रगतिमा हालसम्म भएको प्रगति जोड्दा फास्ट ट्र्याकको कुल भौतिक प्रगति 16.21% सम्म हुने सेनाको दावी छ। 16.21% भौतिक प्रगतिमा सुरुङ र पुलको ठेक्का सम्झौता, सडक कटिङ, फिलिङ, ग्राभेलिङ, तटबन्ध र थोरै ठाउँमा कालोपत्रेसम्मको काम हुने सैनिक प्रवक्ता पौडेलले जानकारी दिएका छन्। उनका अनुसार चालु आर्थिक वर्षमा सुरुङ निर्माणको ठेक्का लगाउने र 4 किमीमा ढुङ्गा माटोको काम गर्ने सेनाको योजना छ। यस्तै 1150वटा रुख कटान, वृक्षारोपण र अधिग्रहण गर्न बाँकी जग्गा प्राप्ति गर्ने योजना सेनाको रहेको छ। अब फास्ट ट्र्याक निर्माणको लागत बढ्दो प्रसङ्गबारे। फास्ट ट्र्याक निर्माण सुरुवाती लागतभन्दा निर्माण सम्पन्न गर्ने समय अवधि थप हुँदै जाँदा यसको लागत पनि बढ्दै जाने देखिएको छ। फास्ट ट्र्याक निर्माण गर्दा 1 अर्ब 75 अर्ब 19 करोड रुपियाँ लाग्ने अनुमानित लागत रहेको थियो, तर पछिल्लो पटक 2 खर्ब 13 अर्ब पुग्ने अनुमान गरिएको छ। काठमाडौं–निजगढ द्रुतमार्ग फास्ट ट्र्याकको 55.5 किमी सडक र 71वटा पुल निर्माणको लागत रकम 1 खर्ब 75 अर्ब 19 करोड रुपियाँ रहेको थियो। सुरुङ मार्ग र 16वटा पुलको लागत यसमा नसमेटिएकाले फास्ट ट्र्याक निर्माणको कुल बजेट बढ्ने देखिएको हो। सुरुङ र 16 पुल समेटिँदा फास्ट ट्र्याकको कुल बजेट 2 खर्ब 13 अर्ब पुग्ने अनुमान गरिएको हो। सैनिक प्रवक्ता पाण्डेका अनुसार सेनाले पेश कुल अनुमानित रकम 1 खर्ब 75 अर्ब रहेको, तर डिपिआर स्वीकृतिपछिको बजेटबारे सेनालाई जानकारी नभएको उनले बताएका छन्। कोरियाली company Susung Engineering and Consulting मार्फत तयार भएको डिपिआरमा फास्ट ट्र्याकको लागत 2 खर्ब 13 अर्ब रुपियाँ उल्लेख छ। यसमा सेनाले पेश गरेको लागत बजेटभन्दा 38 अर्ब रुपियाँ बढी रहेको छ। यस्तै 4 वर्षअघि भारतीय company Infrastructure and Financial Services IL&FSले तयार पारेको डिपिआरमा उल्लेखित लागतभन्दा पछिल्लो लागत अनुमान 1 खर्ब 1 अर्ब रुपियाँले बढी हो। IL&FSले 15 असार 2072मा तयार गरी सरकारलाई बुझाएको डिपिआरमा 1 खर्ब 12 अर्बमा फास्ट ट्र्याक निर्माण हुने उल्लेख थियो। सेनाले भने करसहित 1 खर्ब 75 अर्ब 19 करोड 35 लाख र कररहित 1 खर्ब 55 अर्ब रुपियाँ लागत अनुमान सार्वजनिक गर्दै आएको छ। अब डिपिआर तयार हुन भएको ढिलाइको प्रसङ्ग। फास्ट ट्र्याक निर्माणको काम ढिलाइ हुनको मुख्य कारण डिपिआर तयार हुन ढिलाइ हुनु रहेको छ। सेनाले फास्ट ट्र्याक निर्माणको जिम्मा लिएर डिपिआर बिना नै काम थालनी गरेको थियो, तर सेनाले डिपिआर तयार भएर सरकारले स्वीकृति दिएपछि मात्रैको समयलाई निर्धारण गरेको छ। सेनाले सरकारसँग 4 वर्षमा काम सक्ने म्यान्डेट लिएर 2074 वैशाख 21 गते फास्ट ट्र्याक निर्माण जिम्मा लिएको थियो। निर्धारित समयमै काम भएको भए वैशाख 2078मा यो सडक सञ्चालनमा आउने थियो, तर विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा विवाद, सुरुङ र पुल निर्माणका लागि अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्तिमा ढिलाइ लगायत कारणले सुरुमै निर्माणले गति लिन नसकेको र 2 वर्षसम्म डिपिआर बिनै काम गरेको सेनाले जनाउँदै आएको छ।
2076 भदौ 4 गते कोरियाली कम्पनी सुसुङ इन्जिनियरिङ एन्ड कन्सल्टिङले बनाएको डिपिआर स्वीकृत भएको थियो। त्यसपछि मात्र डिपिआर अनुसार काम अगाडि बढेको हो। अहिले सेनाले 4 भदौ 2080लाई फास्ट ट्र्याक निर्माण सक्ने तिथि मान्दै आएको छ। तर कोरोना महामारीको असर 7 महिना बढी परेकाले उक्त मिति बढाएर 2080 चैत्र 4 सम्ममा फास्ट ट्र्याक निर्माण सक्ने तयारी सेनाको रहेको छ। अब प्रसङ्ग वैशाखदेखि सुरुङ निर्माण गर्ने सम्बन्धमा। फास्ट ट्र्याकमा सडक बाहेकको सुरुङ मार्ग निर्माणको काममा कुनै अवरोध नभए आगामी वैशाख महिनादेखि सुरु हुने भएको छ। पछिल्लो पटक सेनाले सार्वजनिक गरेको प्रगति विवरण अनुसार सुरुङ मार्ग निर्माणका लागि अन्तर्राष्ट्रिय निर्माण कम्पनी पूर्व छनौटको काम अन्तिम चरणमा पुगेको बताइएको छ। इच्छुक कम्पनीले 14 असोजमा आशयपत्र बुझाएका थिए। तिनको मूल्याङ्कन मङ्सिरभित्र सकेर सक्षम कम्पनीको सूची सार्वजनिक गर्ने र उनीहरूलाई 15 पुससम्म खरिद प्रक्रियामा भाग लिने समय दिइनेछ। यस्तै चैत्रसम्ममा ठेक्का प्रक्रिया पूरा गरी सुरुङ निर्माण गर्ने कम्पनी छनौट गरिनेछ। त्यसपछि मात्र निर्माण सुरु हुने सेनाले जनाएको छ। अहिले सुरुङ निर्माण हुने स्थलको जियोटेक्निकल र जियोफिजिकल इन्भेस्टिगेसनको स्थलगत अध्ययन गरेर सुरुङ मार्ग निर्माण हुने महादेव टारमा 9, धोद्रेमा 5 र लेन डाँडामा 4वटा बोर होल्स ड्रिलिङको काम अन्तिम चरणमा पुगेको सेनाले जनाएको छ। 72.5 किमी लम्बाइको फास्ट ट्र्याक मध्ये 55.5 किमी सडक र बाँकी 17 किमी सुरुङ र पुल निर्माण हुनेछ। फास्ट ट्र्याकमा निर्माण हुने 3वटा सुरुङको लम्बाइ 6.59 किमी हुनेछ। यस्तै 87वटा पुलको लम्बाइ 10.59 किमी रहेको छ। सेनाका अनुसार सुरुङ र पुल दुवैका लागि 22वटा अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता कम्पनी छनौट भएका थिए। सेनाले तीमध्ये 6वटालाई सर्ट लिस्टमा राखिसकेको छ। 15 पुसभित्र बोलपत्र आह्वान गर्ने तयारी छ। त्यसको 45 दिनपछि ठेक्का सम्झौता हुनेछ। त्यसको थप 1 महिनापछि मात्र ठेकेदार कम्पनी कामका लागि फिल्डमा पुग्ने सैनिक प्रवक्ता पौडेलले बताएका छन्। अर्को प्रसङ्ग, 807 रोपनीको मुआब्जा वितरण बाँकी नै। सेनाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार अझै आयोजनालाई आवश्यक मध्ये 16% अर्थात् 807 रोपनीको मुआब्जा वितरण बाँकी छ। फास्ट ट्र्याकका लागि कुल 5165 रोपनी 4 आना जग्गा प्राप्ति गर्नुपर्ने थियो। त्यसमध्ये 4357 रोपनी 14 आनाको मुआब्जा वितरण र जग्गा प्राप्ति भइसकेको छ। अब प्राप्त गर्न बाँकी जग्गामध्ये सबैभन्दा बढी ललितपुर खोकना लगायत क्षेत्रमा 429 रोपनी 11 आना बाँकी रहेको छ। खोकनाका स्थानीय बासिन्दासँग विवादका कारण जग्गा प्राप्ति कठिन भइरहेको सेनाले जनाएको छ। त्यसबाहेक प्राप्त गर्न बाँकी जग्गामध्ये काठमाडौँमा 9 रोपनी र बाँकी सबै मकवानपुरमा पर्छ। अधिग्रहण गरिएको मध्ये 84% जग्गाको मुआब्जा भने वितरण भइसकेको छ।